What is mission? आज तपाईँ र मैले जान्नुपर्ने, बुझ्नुपर्ने कुरो चाहिँ चर्चका हाम्रो दर्शनलाई, चर्चका सेवकाईलाई हामीले मात्रै होइन, तर जति पनि चर्च छ संसारमा हरेक मण्डलीको आफ्नो आफ्नो दर्शन छ, हरेक मण्डलीको आफ्नो आफ्नो मिसन छ, हरेक मण्डलीको आफ्नो आफ्नो मिनिस्ट्री गर्ने कार्यहरू छन्। त भनेदेखि हाम्रो सिकाइना रिभाइभल चर्चको पनि आफ्नो आफ्नै भिजन छ, दर्शन छ भनेदेखि आफ्नै सेवकाई छ अनि मिसन पनि छ। त्यसले गर्दा आज म तपाईँहरूलाई सिकाइना रिभाइभल चर्चको मिसनको बारेमा म तपाईँलाई भन्छु, जो चाहिँ मत्तीको किताब हामी 28 अध्यायको हामी 19 र 20 पदमा तपाईँले पढ्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले स्वयं भन्नुभयो है, सुसमाचार प्रचार गर्न, चेला बनाउने भन्ने कुराहरू उहाँले भन्नुभयो। जाऊ सारा पृथ्वीभरि, सारा संसारभरि भनेर उहाँले भन्नुभयो। मिसन भनेको चाहिँ एउटा सुसमाचार प्रचार गर्ने, चेला बनाउने र सेवाको कार्यहरू मार्फत है परमेश्वरको अदृश्य कहिले पनि नटुट्ने प्रेमलाई प्रदर्शन गर्नु हो। र यो मिसन एउटा परमेश्वरको आफ्नै चरित्र र आफ्नै मानव जातिलाई आफूसँग मिलाउने उद्देश्य हो मिसन भनेको चाहिँ। र यो चाहिँ मण्डलीले गर्नुपर्ने एउटा सेवा, प्रचार अनि शिक्षा पनि हो। यसै कारणले गर्दाखेरि हाम्रो मण्डली प्रत्येकले बुझेको चाहन्छु म, हाम्रो मण्डलीको दर्शनलाई, हाम्रो मण्डलीको सेवकाई गर्ने एक्टिभिटिजहरूलाई, मिनिस्ट्रीहरूलाई र साथसाथै मिसनका कुराहरूलाई पनि। यसमा एउटा येशूको जीवन, मृत्यु र पुनरुत्थानको सन्देश र उहाँमा पाइने मुक्ति र पुनर्स्थापनाको एउटा आशा बाँड्नु समावेश छ। यो मिसन केवल सुसमाचार प्रचारको बारेमा मात्र होइनन्, तर सेवा, सामाजिक न्याय र सम्बन्ध र समुदाय निर्माण गर्ने कार्यहरू पनि समावेश गर्दछ। र यहाँनिर मैले लेखेको छु, मिसनले के गर्छ त भन्दाखेरि मिसनले जहिले पनि एउटा हाम्रो चर्चका है एउटा दिशालाई, एउटा सेवकाईलाई, उद्देश्यलाई यसले चाहिँ एउटा निर्देशन दिइरहेको हुन्छ। मिसन बिना कुनै पनि काम यसरी पुरा हुन सक्दैन। प्रभुको राज्यलाई वृद्धि गर्नु हो भनेदेखि, हामीले चर्च प्लान्टिङ गर्नु हो भने, आत्माहरू बचाउनु हो भनेदेखि, प्रचार गर्नु हो, त्यो चाहिँ सबै मिसनभित्र आउँदछ। हालेलुया। र मिसन हाम्रो आफ्नो व्यक्तिगत फाइदाको लागि हुनु हुँदैन। राम्रो सुन्नुहोस्, यो this is the part of the ministry हो। यसले ठुलो भूमिका, मण्डलीको भूमिका खेलेको छ। आफ्नो फाइदाको लागि हामी कहिले पनि सेवकाई गर्दैनौँ। धेरैले गर्ला, तर मैले कहिले पनि यो कुराहरू मैले सिकिनँ। आयो त्यस्तो कुराहरू त I never learn, मैले त्यो कुरालाई एभोइड नै गरेँ। सेवकाई भन्ने बित्तिकै, मिसन भन्ने बित्तिकै मेरो फाइदा हुनु हुँदैन, तर कसको फाइदा हुनुपर्छ? एकचोटि प्रभुलाई ताली बजाइदिनुहोस्। अनि पूर्ण रीतिले परमेश्वरको राज्यको निम्ति हामी के गर्छौँ? कदमहरू चाल्छौँ। हरेक सेवकाई अथवा मिसन है। हामी उत्पत्तिको किताब 3 अध्यायमा देख्छौँ, 6, 7, 8 पढ्दै गयो भनेदेखि आदम जब पापमा गिरे, परमेश्वर नै त्यहाँनिर पहिलाचोटि चाहिँ आदमलाई बोलाउनु आउनुभयो। This is called mission. याद गर्नुहोस्, परमेश्वर चाहिँ is the one है गड, उहाँ आफै मिसनरी भएर संसारमा आउनुभएको कुराहरू बाइबलले खण्ड गर्दछ। तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो त कहाँ छस्? हामीलाई थाहा छ, आदम जब गिरे परमेश्वरले नै आदमलाई खोज्दै आउनुभयो। मिसनले चाहिँ त्यो खोज्ने कामहरू गर्छ, त्यो ठाउँहरू बनाउने काम गर्छ, त्यो सफा गर्ने कामहरू गर्दछ, गोडमेल गर्ने काम, जोत्ने काम, ढुङ्गा मुढा हटाउने कामहरू चाहिँ मिसनले गर्दछ। र हामी इसाई मिसनको एउटा सन्दर्भमा हेऱ्यौँ भनेदेखि पावल प्रेरितलाई हामी देख्छौँ। उनको तपाईँको हामी चर्च हिस्ट्रीमा पढ्छौँ, 3वटा मिसन यात्रा थियो उसको। सजिलो थिएन त्यो यात्रा। मिसनको यात्रामा गएर ऊ बाँधिनु पर्यो, अन्तिममा गएर ऊ मारिनु पर्यो प्रियहरू। र येशू ख्रिस्ट चाहिँ पनि आज एउटा मिसनरी बनाएर परमेश्वरले संसारमा पठाउनु भयो, जो चाहिँ क्रुसमा मर्नुभयो। क्रुसमा मर्नु मात्रै भएन, तर उहाँ गाडिनुभयो, गाडेको गाडेको हुनु भएन, तर बौरी उठ्नुभयो। बौरी उठेर 40 दिन चेलाहरूसँग बस्नुभयो। चेलाहरूलाई छक्कै, चेलाहरू छक्कै परे। जब बौरीहरू उठेर चेलाहरूको अगाडि उहाँ देखा पर्नुभयो नि, कतिले त भूत पनि भनेको छ, प्रभुलाई चिनेनन् है। उनीहरूको जीवनमा डरलाग्दो एउटा कुरोहरू आयो, परीक्षाहरू आयो, भनाइ निन्दा विरोधहरू आयो, तर पनि उनीहरूले त्यति बेला चाहिँ प्रभुले भनेको प्रभु येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अगाडिको जुन जति पनि उहाँले प्याराबलहरू, उखानहरू भन्नुभएको थियो, त्यहाँ मात्रै उनीहरूले बुझ्नको लागि कोसिस गरेको हामी पाउँछौँ, तर बुझिसकेको थिएन प्रियहरू। धेरैले आज प्रभु येशू ख्रीष्टको एउटा जीवन कहानी बुझेको छैन विश्वासीहरूले। यसै कारणले गर्दा हरेक विश्वासीले व्यक्तिगत जीवनमा येशूलाई चिन्नु खाँचो छ। हालेलुया। चेलाहरूले नि त्यत्रो अब 3.5 वर्षसम्म प्रभुले गरेको अचम्म कर्महरू देखे नि, तर पनि चेलाहरूले येशूलाई विश्वास गर्न सकेन। यदि येशूलाई चिनेको थियो भने नि येशूलाई एक्लै छोड्ने थिएन उहाँले। क्रुसको जब पक्राउ पर्नुभयो उहाँ एक्लो हुनुहुन्थ्यो, आफ्नैहरूले पनि उनलाई त्यागेको हामी पाउँछौँ। त्यतापट्टि हामी नजाउँ। तर यसै कारणले गर्दाखेरि यो प्रभु येशू ख्रीष्टलाई चिन्नु भन्ने कुरा चाहिँ एउटा व्यक्तिगत जीवनमा यो सबैभन्दा ठुलो कुरा हो। हालेलुया। र मैले अस्ति भन्दै थिएँ, मिसन एउटा statement, what we do and why we exist भनेर एसआरसी मिसनको बारेमा पहिला कुरा हो परमेश्वरलाई प्रेम गर्नु अनि मानिसहरूलाई पनि त्यसरी नै प्रेम गर्नु। लभ गड लभ पिपल भनेको चाहिँ परमेश्वरलाई प्रेम गर्नु अनि मानिसहरूलाई पनि प्रेम गर्नु। हाम्रो मिसन सिकाइना रिभाइभल चर्चको मिसनको कुरा गर्दैछौँ। अनि living out what we believe भनेको चाहिँ जुन कुरोलाई हामी विश्वास गर्छौँ त्यही कुरामा हामी जिउँछौँ। तेस्रो number knowing Jesus and making Jesus known भनेको चाहिँ यीशुलाई चिनौँ अनि यीशुलाई चिनाउँ। हाम्रो मिसन चाहिँ यस्तो खालको छ। अनि making disciple according to Matthew 28 है, चेलापन बनाउनु चाहिँ मत्ती 28:19 र 20। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यहाँनिर हामीलाई प्रभुले दिएको आज्ञा यो चाहिँ एउटा मिसनको लागि, मिसनद्वारा नै प्रभुको राज्य के हुन्छ, इस्टाब्लिस हुन्छ। यसै कारणले गर्दा हामीले पनि के गर्दैछौँ, सिकाइना रिभाइभल चर्चले पहिलोचोटि हामी पनि एउटा मिसनको चाहिँ हामीले यो गरिआएको छौँ। अहिले म तपाईँलाई सेयर गर्नेछु। जहिले पनि एउटा मानिसहरूलाई परमेश्वरमा फर्काउनलाई सहायता गर्नु र यीशुसँग है को अरूको खुड्किलोमा हिँड्न सिकाउनु। हामी जहाँ पनि जान्छौँ के गर्छौँ, प्रभुको निम्ति हामी जिउँछौँ अनि प्रभुको निम्ति नै हामी उनीहरूलाई व्याख्या गर्दछौँ। हालेलुया, हालेलुया। र रिच टु the unreach भनेको चाहिँ नपुगेको ठाउँमा पुग्नु। आज मैले भने नि अमेरिकामा 300 भन्दा बेसी नेपाली चर्चहरू छ। हरेक मण्डलीको आफ्नो आफ्नो दर्शन छ, आफ्नो आफ्नो मिनिस्ट्री, आफ्नो मिसन छ। कतिवटा चर्चको मिसनहरूले त के गर्यो, नेपालमा, इन्डियामा, भुटानमा, विभिन्न देशमा के गरिरहेको छ, काम गरिरहेको छ। उनीहरूले मिसनरीहरूलाई सपोर्ट गरिरहेको छ प्रियहरू। यसै कारणले गर्दाखेरि हामी चाहिँ नपुगेको ठाउँमा पुग्ने पनि हो हाम्रो। अनि अर्को चाहिँ के हो, माथि पुग्नु, अगाडि बढ्नु र भित्र पुग्नु। To reach up, reach out and reach in भनेको चाहिँ माथि पुग्नु, अगाडि बढ्नु र भित्र पुग्नु। यो मैले हाम्रो सिकाइना रिभाइभल चर्चको हाम्रो लिडर्सहरूलाई चाहिँ मैले भनिसकेको हो। तर आज मण्डलीलाई भन्दैछु, मण्डलीले बुझ्नु होला। अनि कुनै पनि तपाईँ मण्डली जानुहुन्छ, कुनै पनि मण्डलीको पास्टरहरूलाई, त्यहाँको एल्डरहरूलाई तपाईँहरूको भिजन के हो हामीले सोध्नु मिल्दैन। तपाईँहरूको भिजन के हो, तपाईँहरूको मिसन के हो, हुँदैन त्यो सोध्नु। उहाँहरूको आफ्नो छ, याद गर्नुहोस्। हरेक मण्डलीको आफ्नो प्राइभेसी छ, हाम्रो पनि आफ्नो प्राइभेसी छ। Reach every area and country, हरेक क्षेत्र र देशमा पुग्नु। तर हाम्रो चाहिँ पहिलोचोटि हामी नेपालको लागि हामीले गरिराखेको छौँ। त आज म तपाईँहरूलाई येशू ख्रीष्ट आउनुभएको संसारमा किन आउनुभयो भन्ने विषय लिएर, परमेश्वरले किन पठाउनु भयो भन्ने विषय, किन उहाँ क्रुसमा मर्नुभयो भन्ने विषय लिएर चारवटा पोइन्ट लिएर म बोल्नेछु। यूहन्ना 3 अध्यायको 16-17 पद कसलाई थाहा छैन र? सबलाई थाहा छ। नानीहरूले पनि भन्छ अहिले, सन्डे स्कुल नानीहरूले सबलाई थाहा छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर। छ कि छैन भन्नुहोस् त? छ। र आज यो है येशू ख्रीष्ट आउनुभयो, किन आउनुभयो? धर्मीलाई बचाउन आउनुभयो कि पापीलाई बचाउन आउनुभएको? पापीलाई बचाउनु भयो। यदि धर्मी नै थियो भनेदेखि उहाँ आउनु पर्ने थिएन, तर धर्मी कोही पनि थिएन। बाइबलले भन्छ रोमी 3 अध्यायको 9 र 10 पदले, धर्मी कोही छैन, कोही थिएन, परमेश्वरलाई खोज्ने कोही थिएन। तपाईँ र मैले पनि परमेश्वरलाई खोजेको र होइन, परमेश्वरले तपाईँ र मलाई खोज्नुभयो। तपाईँ र म त हाम्रो लाइफस्टाइल जो पापमय जीवनले चाहिँ हामी के भइरहेको थियौँ, हामी नाश भइरहेका थियौँ प्रियहरू।
आज हामी बोल्दछौँ नि पुलपिटमा आएर प्रभुको सेवकाई, यो त प्रभुको then हो हाम्रो लागि, प्रभुको अनुग्रह हो हाम्रो लागि। हामीले यो कुरा कहिले पनि भुल्नु हुँदैन। म पो पाप त मैले पो गरेको थिएँ, म पो मर्नुपर्ने थियो क्रुसमा, तर येशू क्रिस्ट मेरो निम्ति मरिदिनु भयो। र बाइबलले भन्छ फिलिपी 2:8 स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारिता रहनुभयो। अब म तपाईँलाई क्रसको विषय लिएर, क्रस चाहिँ पुरानो नियममा पापीलाई झुन्याइन्थ्यो, याद गर्नुहोस्। तर नयाँ नियममा आएर चाहिँ के भयो? पापीहरूको निम्ति चाहिँ धर्मीजन के भएर आएको छ त्यहाँनिर, जसलाई पाप भन्ने कुरो थाहा थिएन, तर तपाईँ र म चाहिँ मर्नुपर्ने थियो नि पापमा, तर उहाँ चाहिँ हाम्रो लागि उहाँ चाहिँ मर्नु हुँदैछ प्रियहरू। अनि त्यसले गर्दाखेरि मिसन त्यति बेला पुरा हुन्छ जब हामी क्रुसको कुरोहरू बुझ्दछौँ, क्रुसको कुरोहरू हामी अगाल्दछौँ हाम्रो जीवनमा। The number one, the क्रसले the sign of mission भने एउटा मिसनको के हो, यो एउटा चिन्ह हो क्रस चाहिँ। फिलिप 2:8 मैले पढेँ तपाईँहरूलाई। हामी पहिला तिमोथी 1:15 पदमा पढ्यो भनेदेखि यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्ने येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ भनेर पावलले भनेको छ। उसले क्रुसको कुरा जब बुझ्यो नि, अनि ऊ को उसले आफूलाई चिन्न थाल्यो पावलले, याद गर्नुहोस्। हुनु त अब पावल जस्तो मिसनरी संसारमा अरू कोही पनि छैन, बिली ग्राहम आफ्नै ठाउँमा छ प्रियहरू है। तर पावलले जुन कष्ट भोग्यो नि कसैले पनि भोगेको छैन प्रियहरू। यसै कारण पावलले चाहिँ आफूलाई चिन्दछ। जब क्रुसलाई हामी क्रुसको कुरोलाई जब बुझ्दछौँ भने हामी आफैलाई चिन्दछौँ। पावलले के भन्छ, म जस्तो कोही पनि थिएन। पहिला तिमोथी किताब होइन, के भन्छ, र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। पावलले आफ्नो इन्ट्रोडक्सन्स, आफ्नो आइडेन्टिटी दिँदैछ यहाँनिर। सबै पापीहरूमा सबै पापी पनि सबैभन्दा मुख्य पापी चाहिँ म हुँ भनेर जब क्रुसको कुरालाई पावलले बुझे नि त्यो कुराहरू भन्दछ। अनि Jesus fulfil his mission, so cross is the sign of mission है, एउटा अनगोइङ मिसन अफ गड। र यसै कारण क्रुसले चाहिँ एउटा मिसनको एउटा चिन्ह पनि हो र जसलाई चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभयो। अनि अनगोइङ मिसन अफ गड भनेको चाहिँ, अनगोइङ भनेको चाहिँ कहिले पनि नरोकिने मिसन हो यो। हामी एक दिन प्रभुको राज्यमा जान्छौँ संसार छोडेर प्रियहरू। प्रभुको राज्य पुगेर हामी के गर्छौँ? प्रभुलाई जिन्दगीभर त्यो अनन्त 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 इटर्नल हो त्यो। हामी प्रभुलाई नै आराधना गर्छौँ, प्रभुको नै हामी के गर्छौँ? आराधना गर्नेछौँ, प्रभुको नै हामी सेवकाई गर्नेछौँ। महिमा पवित्र भन्दै अरू केही काम हाम्रोमा हुने छैन प्रियहरू। प्रभुको आराधना हामी गर्नेछौँ। नम्बर 2, क्रसले के बुझाउँछ भन्दाखेरि the sign of discipleship. क्रुसले चाहिँ एउटा चेलापनको चिन्हलाई देखाउँदछ। प्रभु येशू ख्रीष्टले तीनवटा भर्समा भन्नुभयो, मत्तीको किताब 10:38 पदमा, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। सेवकाई भन्ने बित्तिकै सबैको हाई हाई, सबैको राम राम हुँदैन प्रियहरू। सेवकाईको एक भाग, त्यो अभिषेकको भागमा चाहिँ हामीलाई के छ, हामीलाई प्रभुले माइटी वेमा प्रयोग गरिरहनु भएको छ। अर्को कुरा हामीलाई मानिसहरूले आदर पनि गरिरहेको छ, सत्कार पनि गरिरहेको छ, लिफा पनि दिइरहेको छ, सपोर्ट पनि दिइरहेको छ, प्लेन टिकट गरिदिइरहेको छ, बोलाइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यही अभिषेकको अर्को पाटापट्टि हेऱ्यो भनेदेखि जहाँ यति धेरै विरोध छ, सङ्घर्ष छ, घटी कमी पनि छ प्रियहरू। यसै कारणले गर्दाखेरि आज क्रुस चाहिँ एउटा चेलापनको एउटा चिन्ह पनि हो। हामी चेलाहरू हौँ, we are the disciples. प्रभु भोज खाने व्यक्तिहरूले सबैले येशू ख्रीष्टको बारेमा प्रचार गर्नुपर्छ भनेर बाइबलले हामीलाई भन्दछ। हालेलुया। र दोस्रो शब्द प्रभुले मर्कुसको किताब 8:34 भन्नुभयो, तब उहाँले आफ्नो चेलाहरूको साथमा भिडलाई आफूकहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। प्रभुले तीनटा शब्द, तीनवटै किताबमा उहाँले शब्दहरू बोल्नुभएको छ क्रुसको बारेमा। र क्रुस बोक्नु भन्ने कुरो चाहिँ यति यो जान्नेहरूको लागि चाहिँ सजिलो छ, तर नजान्नेको लागि चाहिँ कठिनाइ छ प्रियहरू। क्रुस बोक्नु भनेको चाहिँ ऊ त्यो काठको क्रुस बोकेर हिँड्नु भनेको होइन प्रियहरू, तर परमेश्वरको वचनमा रहनु भनेको। क्रुसले जहिले पनि एउटा नम्रतालाई देखाउँदछ प्रियहरू। यदि हामी चेलाहरू हौँ भनेदेखि हामी सत्यतामा के गर्छौँ? हामी साथ दिन्छौँ, सत्यतालाई हामी जिएर लिएर हिँडेको हुन्छौँ। आमेन। र क्रुसको कुरोलाई चाहिँ यदि हामीले बुझेको छैनौँ भनेदेखि चाहिँ नि हामी आफूलाई पनि कहिले पनि म कस्तो हामीले चिन्दैनौँ। र क्रुसलाई बुझ्नु चाहिँ, क्रुसलाई चिन्नु, क्रुसको कुरोलाई थाहा गर्नु चाहिँ आफूलाई चिन्नु फेरि। साइमन साम्बाङ है लाई मैले चिन्नुपर्छ। अब यो बाहिरको छाला चाहिँ फेरि साइमन साम्बाङ होइन, तर भित्रै हाम्रो जहिले पनि हाम्रो एउटा भाग चाहिँ के हो, भित्री भाग हो, गुदी आत्माको कुराहरू हो। हालेलुया। र प्रभु येशू ख्रीष्टले अर्को पदमा भन्नुभयो, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। जसले सङ्घर्ष उठाउन सक्दैन नि है, सङ्घर्ष उठाउनु पर्यो तपाईँ र मैले, चेलापनको सङ्घर्ष। यसपालि भाइ सबादुले पिकनिकको यो गर्यो, साह्रो सजिलो प्रकारले गरिदियो, सजिलो बिना गनगन, कसैलाई दोसाएन पनि भाइले यति शान्ति प्रकारले गरेर गर्यो। This is the call discipleship. एउटा आएको अभिभार, लिएको अभिभारलाई राम्रो प्रकारले, शान्तिमय ढङ्गले राम्रो प्रकारले पुरा गर्नु हो चेलापन चाहिँ। हामी जोनलाई हेऱ्यौँ भने जोनले युथहरू कतिजना आउँदैन, उसलाई पनि लागेको होला, तर गरि नै राखेको छ। यो सधैँ यस्तो हुँदैन। यो एक दिन जोनको जुन कोसिस छ, प्रार्थना छ, मण्डलीको प्रार्थना छ, एक दिन यो डाइभर्ट भएर चाहिँ फलहरूमा देखा पर्दछ। तर त्यसमा चाहिँ तपाईँ र मैले धैर्य धारण गर्नुपर्छ प्रियहरू। अहिले मैले भनेको जस्तै फक्कै बनाउनु लागि चाहिँ मैले अर्को बाङ्गो बाटो कुद्नुपर्छ, तर प्रभुको राज्यमा फेरि बाङ्गो बाटो चल्दैन, छैन, नो सर्टकट हो। हामीले जहिले पनि एउटा धैर्य धारण गरेर हामीले गर्नुपर्ने हुन्छ। र यसकारण क्रुसले चाहिँ चेलापनको एउटा चिन्हलाई पनि देखाउँदछ। प्रभु येशू ख्रीष्टले तीनवटा शब्द बोल्नु भएको छ चेलापनको बारेमा प्रियहरू। र अर्को क्रस, नम्बर 3 क्रसमा म जान्छु, symbolize sacrifice and suffering for the sake of Christ. क्रुस चाहिँ ख्रीष्टको खातिर बलिदान र दुःखको चिन्ह पनि हो प्रियहरू। ख्रीष्टको बलिदान अनि दुःखको चिन्ह पनि हो। बलिदान हुनु सजिलो हुँदैन मान्छेलाई। सेक्रिफाइस सब हामी सबैमा छ। त्यो सेक्रिफाइस छ र त आज हामी मण्डलीमा छौँ त, त्यो सेक्रिफाइस छ र त हामी कटेज सेवक आउँछौँ त, त्यो सेक्रिफाइस छ र त हामी प्रार्थनामा आउँछौँ त, त्यो सेक्रिफाइस छ र त हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ त प्रियहरू। सबैमा छ, सबैमा छ। तर अझै त्यो एउटा कुरा, दुःख पनि भोग्न तपाईँहरूमा तयार हुनुपर्छ। पावलले नि जब मिसनको क्षेत्रमा उनी पक्राउ परेर जानुभयो भने कतिचोटि कोर्रा खानुभएको छ। पावलले कति कोर्रा खानुभयो। उहाँलाई थाहा छ भोलि मलाई काट्दैछ, अब जेलमा मलाई काट्दैछ प्रियहरू। यसै कारण प्रभु येशू ख्रीष्टलाई पनि तपाईँहरू मैले हेरेँ भनेदेखि मृत्युसम्म नै आफूलाई होच्याउनु भयो, आज्ञाकारिताभित्र रहनुभयो मृत्युसम्म नै। हामी त अलिकति भनी बिचाउँदैनौँ, पाखुरा सुर्किने चुट्टो हुन्छौँ। क्रुसलाई बुझेको मान्छेले नि कहिले पनि त्यो खालको व्यवहार गर्दैन। तपाईँ र म सहने व्यक्ति रहौँ। क्रुसलाई नबुझेको मानिसहरूले नि पापलाई इन्कार गर्न सक्दैन प्रियहरू। प्रभु येशू ख्रीष्टले भन्नु चाहेको कुरो चाहिँ यो पनि हो। यहाँनिर उहाँ मृत्युसम्म आफूलाई होच्याउनु भयो। त्यसै कारणले गर्दा यो क्रुसको कुरो चाहिँ तपाईँहरू मैले बुझ्नुपर्छ। क्रुस बोक्नु भनेको चाहिँ उहाँको आज्ञालाई पालन गर्नु भनेको, उहाँको वचनलाई पालन गर्नु, उहाँको वचनलाई लिनु भनेको। प्रभु येशू ख्रीष्टले त्यसै भन्नु भएन नि, म संसारमा आउँदा एउटा विश्वासी भेट्छु क्या त। कुन चाहिँ व्यक्तिहरू चाहिँ प्रभुको राज्यमा जाने रहेछ त? मैले बाइबल क्विजमा भनेको थिएँ तपाईँहरूलाई, तीनवटा उत्तर छ त्यहाँ। मैले कसको घरमा बाइबल क्विजमा मैले यो प्रश्न गरेको थिएँ। तीनवटा कार्य गर्ने मानिसहरू चाहिँ स्वर्ग जान्छन् प्रियहरू। आज संसारमा हरेक प्रकारको मानिसहरू छन्, आफ्नो आफ्नो विश्वासको स्टेटमेन्ट छ, सिद्धान्त छ उनीहरूको, आफ्नो आफ्नो फेथ स्टेटमेन्ट छ। कतिजनाले क्रुसै बोकेर हिँडिरहेको छ, देख्नु भएको छ त्यस्तो मान्छेहरू संसारभरि यात्रा गरिरहेको छ क्रुस बोकेर। यस्तो खालको काठको क्रुस दामी, तर हो क्रुस बोकेर प्लेनमा पनि त्यो क्रुसको पनि टिकट काट्नुपर्छ। अनि सिटीमा झऱ्यो, त्यहाँ ट्र्याक्सहरू बोक्यो, क्रुस बोक्यो, उसकोमा लाइसेन्स छ। अनि क्रुस बोकेर सारा संसार भ्रमण पनि गरिरहेको मानिसहरूलाई म एकजनालाई चिन्छु, अमेरिकन हो है। उनी युके, इजरायल क्रुस बोकेरै पुगेको थियो, जसको नाम हो एरिक कास्टो। हाम्रो साथी पनि हो। क्रुस बोकेर सारा संसार भ्रमण गरे अमेरिकामा हरेक स्टेटहरूमा, यहाँ त आएका होइन, तर अस्ति एटलान्टा जर्जिया पनि पुगेको थियो अरे क्रुस बोकेर। भनेदेखि क्रुसको महत्त्वलाई बुझ्यौँ भनेदेखि हामी कहिले पनि प्रभुलाई रुवाउने काम गर्दैनौँ। अमिन त भनिदिनुहोस्। क्रुसको महत्त्वलाई बुझ्यौँ भनेदेखि जहिले पनि तपाईँ र म एउटा मेलमिलापमा, शान्तिमा, एकतामा, नम्रतामा जिएका हुन्छौँ। मिसन कम्प्लिट प्रभु येशूले गर्नुभयो, पावलले आफ्नो ठाउँमा गर्नुभयो, अनि प्रभु येशू ख्रिस्टले कम्प्लिट क्रुसको बलिदानमा गएर उहाँले मिसनको कुरालाई चाहिँ उहाँले पुरा गर्नुभयो। हालेलुया। नम्बर 4, क्रुसले the sign of hope भनेको चाहिँ एउटा आशाको चिन्ह हो। प्रियहरू, हाम्रो आशा कहिले पनि व्यर्थ जाँदैन, किनभने he already paid the price. उहाँले दाम चुकाइसक्नुभयो प्रभु येशू ख्रिस्टले। हामीमा जुन एउटा आशा छ है, यो चाहिँ एउटा केमा पुरा गर्नुभयो प्रभुले? रेजुरेक्सन, बौरी उठेर चाहिँ उहाँले त्यो आशालाई पुरा गर्नुभयो जो हाम्रो जीवनमा छ। Cross symbolize the hope of resurrections and eternal life. भजन 25 अध्यायको 3 भन्छ नि, उहाँमाथि आशा गर्नेहरू कोही पनि लजाउनु पर्ने छैन। रोमी 10:11 पदले भन्छ, उहाँमाथि भरोसा गर्नेहरू, उहाँमाथि आशा गर्नेहरू कोही पनि शर्मिन्दा पर्नुपर्ने छैन। हालेलुया। येशू ख्रिस्टको लुगाहरू फटाइदियो, बाँडे, उसलाई नाङ्गै बनाएर चाहिँ क्रुस बोकाउनु लागेको थियो। प्रियहरू, उहाँ हेलित हुनुभयो, एक्लो हुनुभयो, विरोध गरे मानिसहरूले, उहाँलाई कोर्रा लगाइयो, भालाले घोच्यो, काँडेको मुकुट लगाइयो। यो सबै कुरो चाहिँ तपाईँ र मेरो निम्ति उहाँले गर्नुभएको। यसै कारण क्रुसको यो कुरोलाई, शक्तिको कुरोलाई चाहिँ तपाईँ र मैले बुझेको हुनुपर्छ। हालेलुया। र हाम्रो आशाको एउटा चिन्ह हो प्रियहरू। उहाँले जब बौरी उठ्नुभयो त्यो आशाको निश्चित गराइदिनु भयो। That means we have eternal hope. Amen. हामीमा त्यो अनन्त आशा छ प्रभुप्रति। एक दिन प्रभु आउनुहुन्छ अनि हामी जानेछौँ। हालेलुया। प्रभु बादलमा आउनु हुँदाखेरि स्वर्गदूतले तुरै फुक्नेछ, आँखाको निवेशमा मरेको मानिसहरू बौरी उठ्नेछन्, त्यस पश्चात हामी जानेछौँ। चाहे प्लेनमा उडिरहेको किन नहौँ, चाहे स्विमिङ गरिरहेको किन नहौँ, चाहे झाँतो पिनिरहेको अवस्थामा किन नहौँ, चाहे सुतिरहेको अवस्थामा किन नहौँ, चाहे बारीमा काम गरेको अवस्थामा किन नहौँ, तर प्रभुको आगमनमा हामी त्यहीँदेखि नै ऱ्याप्चर भएर जान्छौँ, महिमित शरीरलाई लिएर जान्छौँ हामी। हालेलुया। जसजना मानिसहरू बिमार कोर लागेर गाँड है बगेर अन्धा भएर लङ्गडा भएर काटेर मारेकाहरू छ नि, उनीहरूले आदमको शरीर पाउनेछन्। उनीहरू प्रभुलाई बादलमा आउनु हुँदाखेरि प्रभुलाई भेट्न उहाँहरू जानुहुनेछ। भनेपछि महिमाको शरीर याद गर्नुहोस्। त्यो कुरो चाहिँ अब अलग्गै छ फेरि प्रियहरू। यसै कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा आज हामीले सोच्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ है, so cross is the sign of ongoing hope of the future. कस्तो मिठो शब्द है। सो क्रस चाहिँ के हो? हाम्रो कहिले पनि नहराउने हाम्रो भविष्यमा जुन आशा हामीले पाएको छौँ त्यसको एउटा के हो? चिन्ह पनि हो। हालेलुया, हालेलुया। प्रभुलाई ताली बजाइदिनु एकचोटि। ख्रिस्टको खातिर बलिदान हुनु, ख्रिस्टको खातिर दुःख भोग्नु। मैले 21 दिन उपास बस्दाखेरि यही क्रुसलाई सम्झेर मैले शक्ति पाएको छु। तपाईँलाई म प्रभु येशूको नाउँमा भन्दैछु, 21 दिन विदाउट वाटर, पानी बिना म बसेको छु। भ्रमणमा पनि दुईचोटि, भुटानमा त कति बस्यो बस्यो, क्याम्पमा बसे एकचोटि, जहिले बिना पानी। तपाईँले मेरो श्रीमती मेरो नानीलाई सोद्धा हुन्छ, म पुलपिटमा बोल्दैछु, मैले झुट बोल्नु हुँदैन। मान्छे एक दिन पानी नपिकन बस्न सक्दैन, तर यो केटाले, यो प्रभुको दासले 21 दिन, 21 दिन, 21 दिन, 21 दिन, 21 दिन, गन्ती नै छैन। त्यसरी हामीले उपवास बसेका छौँ।
सो क्रुसको कुरोलाई मैले जब सम्झेँ नि, प्रभु येशू ख्रीष्टले 40 दिन 40 रात उहाँले प्रार्थना गर्नुभयो नि, त्यसबाट मैले ठुलो शक्ति पाएको छु, ठुलो बल पाएको छु मैले। तपाईँले एक थोपा आँसु जब चुहाउनुहुन्छ नि, त्यो कहिले खेर जाँदैन। प्रभुको निम्ति 5 मिनट घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ नि, कहिले खेर जाँदैन, याद गर्नुहोस्। यसै कारण परमेश्वरको राज्यको निम्ति जो आज तपाईँहरूमा छर्दैछौँ नि, जो रोप्दैछौँ नि, त्यसै कट्ने गर्छौँ एक दिन। तपाईँले प्रार्थना गर्नुहुन्न, सङ्गतिमा चासो गर्नुहुन्न, वचनभित्र आउनुहुन्न भनेदेखि त्यस्तै कट्ने गर्नुहुन्छ एक दिन। यसै कारणले गर्दा प्रिय मित्रहरू, आज क्रुसको कुरोलाई तपाईँहरू मैले बुझेको हुनुपर्छ। आमेन।